नमस्कार, समान्तर विश्वासको आधार आवाज एफएम 88 मेगाहर्जमा कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म सुरेश।
धन्यवाद।
कार्यक्रम समय सन्दर्भमा हामी आर्थिक सामाजिक विविध विषयवस्तुमा, समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र यो कार्यक्रम आवाज खबरपछि 7 बजेको आवाज खबरपछि प्रसारण हुँदै आइरहेको छ र हामी यसमा विभिन्न व्यक्तित्वसँग फरक फरक विषयवस्तुमा कुराकानीहरू गर्दै आइरहेका छौँ र आज पनि हामीसँग त्यस्तै एकजना व्यक्तित्वलाई हामीले स्टुडियोमा निम्त्याइसकेका छौँ। तपाईँहरूले भिडियो मार्फत पनि देखिसक्नु भएको छ। आज हामीसँग पर्साको ठोरी गाउँपालिकाका अध्यक्ष पीएल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी ठोरी गाउँपालिकाको समग्र विकासको अवस्था, 2 वर्षमा उहाँले गरिरहनु भएको के कस्ता गतिविधिहरू छन्, ती गतिविधि र त्यहाँका सम्भावना र चुनौतीहरूलाई केलाउनेछौँ। र सबैभन्दा पहिले म उहाँलाई कार्यक्रम समय सन्दर्भमा स्वागत गर्न चाहन्छु। पीएलजी, तपाईँलाई कार्यक्रम समय सन्दर्भमा स्वागत छ।
धन्यवाद।
सुशासनयुक्त सक्षम एवं सबल स्थानीय सरकार, पूर्वाधार निर्माण, कृषि पर्यटन र सशक्तिकरण ठोरीको आधार भन्ने नारा तय गरेर तपाईँ अगाडि बढिरहनु भएको छ ठोरी गाउँपालिकाको विकासको लागि। र अहिले यो 2 वर्षको लगभग अवधि बित्न लागिसक्दाखेरि ठोरीमा चाहिँ मैले यो काम राम्रो गरेँ भन्नेहरू काम चाहिँ के छ तपाईँले?
अब हामीले ठोरीमा यो 2 वर्ष बित्दै गर्दा लगभग त हामीले नदी नियन्त्रण हाम्रो पहिलो प्राथमिकता थियो र लगभग लगभग नदी नियन्त्रण यो साल त्यत्रो ठुलो बाढी आउँदा पनि जुन क्षतिहरू कटानहरू हामीले बेहोर्नु परेन, त्यसले गर्दाखेरि नदी नियन्त्रण काममा हामीले यो साल लगभग चित्त बुझ्दै ढङ्गले नै काम भएको छ र काम त थुप्रो अझै बाँकी छ, तर पनि केही हदसम्म त्यो देखिने नै भएको छ। र अरू क्षेत्रमा त हाम्रो अब मानौ केही खानेपानी भन्नुहोस्, केही सिँचाइ भन्नुहोस् होइन, केही बाटाघाटाहरू भन्नुहोस्, केही कृषि रोडहरू भन्नुहोस् अथवा कलभर्ट निर्माणहरू भन्नुहोस् अथवा शिक्षा स्वास्थ्यको क्षेत्रमा भन्नुहोस्, हामीले समग्र क्षेत्रमा अगाडि जाँदाखेरि चित्त बुझ्दो ढङ्गले नै काम भएको छ। हामीले पुरा जनतालाई नै परिचालन गरेर जनपरिचालन काम भएको छ। र अब यो 1 वर्ष 2 वर्षमा नदेख्दो रहेछ, लगभग लगभग देख्न लागि 3-4 वर्ष 5 वर्ष लाग्छ, किनकि अब कोही जग हाल्दैछ, कोही आदि भएको छ होइन, अब प्रत्येक स्कुलका कम्पाउन्डहरू बन्दैछ होइन, अब त्यहाँ जनताको माग अनुसार अब त्यहाँ पर्यटनलाई आकर्षण गर्नका लागि थुप्रै मठ मन्दिर गुम्बाहरू पनि बन्दैछ होइन। अब पर्यटनसँग सम्बन्धित थुप्रै गतिविधिहरू हामीले अगाडि बढाएको तपाईँहरूले मिडिया मार्फत हेर्न सुन्न देख्नै भएको छ। यस्तै यस्तै भइराखेको छ।
जस्तो गाउँपालिकामा म गइसकेपछि मैले यो काम गरेको कारणले चाहिँ मलाई अलिकति खुसी लागेको छ भन्ने चाहिँ दुई चारवटा त्यस्ता कामहरू छन्।
फर्स्ट कुरो त हामीले हाम्रो गाउँपालिकालाई अरू गाउँपालिकामा जस्तो पुरै कमिसनको बार्गेनिङ हुने खालको खेलहरू हामीले गरेनौँ। त्यसमा अब अरू गाउँपालिकाभन्दा मैले यसलाई रोक्न अब कति सक्यो कति सकेन, तर पनि देखिने गरी मैले अब त्यहाँ कमिसन घुस खानेहरूलाई रोक्न सकिएको छ। एउटा पक्ष यो भयो। अर्को पक्ष चाहिँ कामहरू भएको छ र जनताले पनि महसुस गर्दैछ। र यो गाउँपालिका हो, यसले ठुल्ठुला पुल, ठुल्ठुला भनौँ पिचहरू, ठुल्ठुला ढलान बाटोहरू, ठुल्ठुला बिल्डिङहरू हुँदैन। स्थानीय स्तरको जुन समस्याहरू छ, मानौँ अब बाटोको भन्नुहोस्, खानेपानीको भन्नुहोस्, स्वास्थ्यको भन्नुहोस् होइन, सिँचाइहरूको भन्नुहोस्, यस्तै यस्तै सानोतिनै कामहरू हामीले स्थानीय भनेको लोकल न हो, स्थानीय स्तरको जनताको सामान्यत दिन प्रतिदिन देखा पर्ने समस्याहरूलाई जुन हामीले हल गर्नुपर्ने हुन्छ, त्यसमा हामीले सक्दो त अब सम्भवतः जनताले पनि त्यस्तो खासै कम्प्लेन आएको छैन। अब त्यहाँ थुप्रै हात्तीको लागि तारबारहरू गर्नुपर्ने छ, निकुञ्जसँग मिलेर तारबार काम भइरहेछ, ठोरीतिर हाम्रो मेस जाली भइराखेको छ। अनि इन्डियन जुन जङ्गली जनावरले पनि दुःख दिन्छ, जस्तै ठोरी गाउँपालिका लगभग 30 किलोमिटरको दूरीमा छ, दुईवटा चितवन भनौँ निकुञ्ज, चितवन निकुञ्ज र पर्सा निकुञ्जले घेरेको छ भने इन्डियातिर पनि वाल्मीकि टाइगर रिजर्भ भनेर जुन निकुञ्ज छ उसले घेरेको छ। नेपालको जङ्गली जनावरले नेपालको जङ्गलबाट आउने निकुञ्जबाट आउने जङ्गली जनावरले त्यत्तिकै दुःख दिएको छ, हात्तीहरूले दिनदिनै दुःख दिएको छ। अहिले पनि हात्ती दिनै बेलुकै आउने काम भइरहेछ, धानबाली नष्ट पारिदिने काम भइरहेछ भने इन्डियातिरबाट पनि थुप्रै जङ्गली जनावरहरू त्यस्तै गरी आउँछ राति।
हजुर,
र त्यो जङ्गली जनावरलाई नियन्त्रण गर्नका लागि पनि हामीले भनौँ वार्ड नम्बर 3 मा हामीले तारबार, काँडे तारबार लगाएका छौँ होइन। अब यस्तै कामहरू हुँदैछ। र अब भनौँ न अब निकुञ्जमा हाम्रो नेपालबाट आउने जङ्गली जनावर भन्नुहोस् अथवा इन्डियनतिरबाट आउने जङ्गली जनावर भन्नुहोस् होइन, यसलाई नियन्त्रण गर्नेदेखि लिएर जङ्गलबाट बाढी खोला चुरीबाट आउने नदी नियन्त्रणमा भन्नुहोस् होइन, हामीले जुन गर्नुपर्ने कामहरू कुनै पनि कन्जेसन नगरेर जनताको भनौँ दैनिकमा देखा पर्ने समस्याहरूलाई हामीले हल गरिरहेका छौँ।
जस्तो चुनौतीको सन्दर्भमा कुराकानी गर्नुपर्दा सुरुमा तपाईँहरूले आफ्नो गाउँपालिकाको सेवा केन्द्र सार्न खोज्दाखेरि निकै विवाद र लामो समयसम्म त्यसको अहिले काम गर्नमा निकै अप्ठ्यारो स्थिति सिर्जना बन्यो। एकातिर आन्दोलन भयो, अर्कोतिर कार्यालय बन्द भयो, यस्ता गतिविधि देखिए। त्यो बाहेक अन्य चुनौती, ती लगायत अन्य कस्ता कस्ता चुनौतीहरू काम गर्ने क्रममा देखिए?
अब अहिले त्यो ठाउँमा त्यस्तो खासै चुनौतीहरू समस्याहरू छैन, किनकि अब हामीले काम गर्दै जाने क्रममा त्यहाँ जनताहरूको भन्नुहोस् अथवा त्यहाँको राजनीतिक दलको भन्नुहोस्, त्यहाँको कार्यकर्ताहरूको भन्नुहोस् होइन, समयमा काम सक्नुपर्छ, काम चाहिँ अब इमान्दारसँग पारदर्शी ढङ्गले गर्दै हुन्थ्यो भन्ने उनीहरूको जुन माग छ, आशा छ, हामी त्यो अनुसार काम गरेको कारणले गर्दा हामी त्यो चुनौती समस्या बाधा अवरोध अहिलेसम्म कुनै पनि ठाउँमा त्यो आएको छैन र सहयोग नै पाइरहेको छ जनताहरूबाट हामीले।
अब यो योजना बनाउने र त्यो कार्यान्वयनको चरणमा तपाईँहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ र यो क्रममा अहिले हामीले यो कार्यक्रमलाई हामीले फेरि फेसबुक मार्फत पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो तपाईँ यो इन्टरभ्यूको लागि आउँदै हुनुहुन्छ भन्ने जानकारी हामीले अगाडि पनि राखेका थियौँ। केही साथीहरूले जिज्ञासा पनि राख्नु भएको छ। जस्तो ठोरी तपाईँले पनि बेला बेला भन्दै आउनुहुन्छ यो चाहिँ खोला नाला नदी नाला धेरै भएको ठाउँ हो, यहाँ चाहिँ बाढीको जोखिम छ भनेर। ती बाढीका जोखिमहरूलाई नियन्त्रण गर्नको लागि के कस्ता कामहरू तपाईँले गरिरहनु भएको छ?
लगभग त हाम्रो त्यहाँ 30वटा भन्दा पनि अझ बेसी नै साना ठुला खोला नालाहरूले हामीलाई सताइराखेको छ र हाम्रो बजेटको ठुलो हिस्सा नै नदी नियन्त्रणमा छ र केन्द्रीय बजेटहरू पनि आएर काम भइराखेको छ र त्यो नदी नियन्त्रण यदि हामीले त्यत्रो रकम खर्च गर्न नपर्थ्यो भने हाम्रो पनि यति बेला अरू गाउँपालिकामा जस्तै ढलान, पिच रोड, पक्की नालाहरू हुने थियो। र सम्भवतः अहिलेसम्म जुन हाम्रो नदी नियन्त्रण कामहरूमा जनताले महसुस गरेको जस्तो देख्ने कामहरू भएको छ, किनकि प्रत्येक खोला नालामा यो दुई आर्थिक वर्षमा जाँदै गएन भने पनि भनौँ 70 लाख 80 लाख प्रत्येक खोलामा त्यो ठुलो ठुलो भनौँ खोलाहरूमा गएको कारणले गर्दाखेरि सानो सानो खहरे त अब प्रत्येक बारीको बिचबिचमा छ होइन, त्यसमा पनि अब 10 लाख 2 लाख 3 लाख 5 लाख गएकै छ र कुनै पनि खोला खहरेहरूलाई हामीले छोडेको छैन। तर हाम्रो दुई आर्थिक वर्षमा जति हामीले विकास निर्माणको लागि आएको बजेट छ यो सबै लगाइदिए पनि पुग्ने स्थिति छैन। 30वटा भन्दा बेसी खोला नाला त्यो ठाउँमा हुनु भनेको यो कुरो त सानसानो कुरो होइन। तैपनि हामीले मुख्य मुख्य ठाउँमा जुन कटान हुने ठाउँहरू छ त्यसलाई हामीले केही हदसम्म नियन्त्रण गरेको छ।
जस्तो तपाईँले यो खोला नाला नियन्त्रणको लागि गरेकै कामसँग विषयवस्तुसँग रहेर एकजना ठोरी प्रेमी कुमार भण्डारी भन्ने व्यक्तिले हामीसँग जिज्ञासा पनि राख्नु भएको छ। यो खरे खोलाको नियन्त्रणको लागि तटबन्धमा जाली हालेर नियन्त्रण गर्ने काममा चाहिँ यसमा पुनर्विचार गर्नुपर्ने हो कि भन्ने उहाँले जिज्ञासा राख्नु भएको छ। जस्तो भ्यू टावरहरू भन्दा चाहिँ बलियो खोलाको तटबन्ध हुनुपर्छ भन्ने उहाँको भनाइ छ। यसमा चाहिँ तपाईँले यो तटबन्ध खालि जालीमा ढुङ्गा भरेर मात्रै गरिरहनु भएको छ कि अथवा सिमेन्टेड गरेर पनि गर्दै हुनुहुन्छ? उहाँको सुझावलाई कसरी लिनुहुन्छ?
अब अहिलेसम्म खोला भनौँ नदी नियन्त्रण काम चाहिँ जालीमा ढुङ्गा हाल्ने नै राम्रो भनेर मैले देखिरहेको छु, चारैतिर हेरेँ। अब अहिले तुरुन्तै ती ठाउँहरूमा त्यो खरेमा चाहिँ प्लास्टेड गरेर मानौँ आरसिसी वालहरू उठाएर त्यो सम्भव छैन होइन। अब खहराले कतापट्टि खोलिरहेछ, कति बेला पल्टाइदिइरहेछ, त्यो अब चिम्टे माटो समथर भूभाग पनि होइन, पुरै ग्रेभलै ग्रेभलको त्यो थुप्रो छ, वारभर्ती खसिरहेछ, सामान्य पानी पर्ने बित्तिकै भत्किरहेछ त्यो ठाउँमा। र त्यहाँको मानव स्थानीय जुन स्रोतहरू हामीले प्रयोग गर्नुपर्ने सजिलो, जसले गर्दाखेरि अहिले मैले पनि हेर्न गएँ, नारायणी नदी हेरेँ अथवा कोशीको छेउछाउ हेरेँ, पूर्वतिरको थुप्रै यो हाइवे बाटोमा हेरेँ र नदी नियन्त्रण लागि चाहिँ तार जाली जस्तो सजिलो अरू होइन। अहिले नयाँ प्रविधि भनेर पनि आएको छ र हामीले केही ठाउँहरूमा लगाउने कि भनेर केन्द्रीय सरकारसँग पनि कुरा भयो र त्यहाँ स्थानीय साथीहरूले होइन ढुङ्गा र तार जाली नै बलियो हुन्छ, किनकि अब नयाँ प्रविधि भनेर अहिले मुख्यतः त्यो डोरीको जाली बनाएर त्यसमा बोरामा बालुवा हालेर भर्ने सिस्टम आएको रहेछ। त्यो भएर सस्तो पनि पर्छ। तर के छ भने हाम्रो त प्रत्येक खोलामा रुख सालको गोलाइहरू बगाएर ल्याउँछ, सालको ठुल्ठुला सिमलको रुखहरू बगाएर ल्याउँछ, ठाडा खरिया बग्छ।
खरे फेरि ठाडो बग्छ, त्यही कारण।
त्यो जालीमा त्यो मानव डोरीमा अड्किने हो, त्यो बोरामा छुने हो भने के हुनसक्छ स्थिति? त्यसले गर्दाखेरि पुरै ढुङ्गै बगाएर ल्याउने ठाउँमा चाहिँ अब लगाउने प्रक्रिया लगाउने तरिका बरु अलिक मिलेन होला, त्यो म मान्छु होइन, तर पनि ढुङ्गा जुन तार जालीको विकल्प छैन।
उहाँले नै उठाएको अर्को विषयवस्तु छ। श्रोता मित्र, तपाईँहरू पनि अहिले फेसबुक लाइभ मार्फत जोडिनु भएको छ भने तपाईँले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र आज हामीसँग ठोरी गाउँपालिकाका प्रमुख पिएल श्रेष्ठ हुनुहुन्छ, प्रत्यक्ष रूपमा लाइभ पनि हेर्दै हुनुहुन्छ, रेडियोको तरङ्ग मार्फत पनि सुन्दै हुनुहुन्छ। र तपाईँहरूले फेसबुक लाइभ मार्फत सुरेश बिडारीको अहिले पेजबाट हामी एकाउन्टबाट, फेसबुक एकाउन्टबाट लाइभ गरिरहेछौँ, त्यहाँ तपाईँले हेरेर जिज्ञासा पनि राख्न सक्नुहुन्छ। यो एकदम चर्चाको विषय पनि रहेको र सधैँ चासोको विषय रहेको यो ठोरीको ठुटे खोलाको पुलबाट जनताहरूले कहिलेबाट चाहिँ गाडी चढाएर हिँड्न पाउने, चलाएर हिँड्न पाउने भन्ने जिज्ञासा कुमार भण्डारीले नै गर्नुभएको छ। यो किन यो लामो समय भइसक्यो पुल बनेको?
अब यो त चारैतिर चासोको विषय छ। अब उहाँले उठाउनु भएछ, यो त अब मैले पनि उठाइराखेको छु ठाउँ ठाउँमा होइन। अब सम्बन्धित निकायहरूमा यो कुरा मैले पनि उठाएको छु, मैले मात्रै होइन, धेरै सम्बन्धित साथीहरूले उठाइराख्नु भएको छ। अब यो त्यति सजिलो छैन। अब यो हुलाकी राजमार्गमा पर्छ, यो गाउँपालिका स्तरको रोडमा मात्रै भएको भए पनि हाम्रो केही पहल पुग्थ्यो। र अब यो छिमेकी राष्ट्र भारतसँग पनि जोडेको विषय छ। त्यहाँबाट दुईटा कुलो भारतमा जाने र एउटा कुलो चाहिँ नेपाल आउने छ होइन। अब त्यहाँ मुख्यतः अहिले त्यो 3 नम्बर वार्डमा पर्छ, निर्मल बस्तीको पहिला 1 नम्बर पर्थ्यो र अहिले 3 नम्बर वार्डमा पर्छ, ठोरी गाउँपालिकाको 3 नम्बर वार्डमा पर्छ। अब त्यहाँको जनप्रतिनिधि, वार्ड अध्यक्ष भन्नुहोस्, सदस्यहरू भन्नुहोस्, त्यहाँको स्थानीय भन्नुहोस्, सम्पूर्ण मान्छेहरू नै त्यसको विरुद्धमा आउँछ। यसलाई सञ्चालनमा ल्याउने उपाय भनेको त्यहाँ होम पाइप राखेर, माटो पुरेर होम पाइप राखेर कुलो सञ्चालनमा दिएर ल्याउनु पर्छ इन्डियातिरको भनाइ छ। र केही मान्छेहरूले पनि त्यो हो यसरी गर्नुपर्छ, यो पुरानो चलन चल्तीमा आएको कुलो किन रोक्ने भन्ने छ। र त्यहाँको जनप्रतिनिधि, स्थानीय मानव वार्डको जनप्रतिनिधि लेखेर त्यहाँको स्थानीय युवा भन्नुहोस् अथवा स्थानीयवासी भन्नुहोस्, सम्पूर्ण त्यसको मानव विरुद्धमा आउँछ भनेदेखि अब त्यो कसको कुरा सुन्ने? यो त अब मानव प्रदेश सरकार भन्नुहोस् अथवा हाम्रो जिल्ला प्रशासन कार्यालय भन्नुहोस् अथवा केन्द्रीय सरकार भन्नुहोस् होइन, र उहाँहरूले हल गर्नुपर्ने विषय हो। र यो चाहिँ अब गाउँपालिकाभित्र पर्ने तर राष्ट्रिय मुद्दा भएको कारणले गर्दा गाउँपालिकाले हल गर्न नसक्ने यो चाहिँ विषयवस्तु हो भनेर मैले योभन्दा पहिला नै पटक पटक भनिसकेको छु। र पहल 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 त हामी पहल त होइन, यसो भयो, पहल त हामीले ठोरी इलाका प्रहरी कार्यालयमा अहिलेभन्दा 1-1.5 वर्ष अगाडिदेखि नै 2-3 जना हाम्रो छलफल भयो।
त्यस्तो पहल गर्नुभएको, के के पहल गर्नुभएको, जस्तो सीमा क्षेत्रको विषयवस्तु भएर तपाईँले आफू मात्रै प्रयासले भएन,
उता इन्डियापट्टिको स्थानीय, उता इन्डियापट्टिको धमरा पञ्चायतको रामबिहारी जुन मुखिया, पञ्चायतको मुखिया, यतापट्टिको म थिएँ, वार्ड अध्यक्षहरू हुनुहुन्थ्यो होइन लगायत, अनि हाम्रो इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय लगायत छलफल भइसकेपछि नसकेपछि चाहिँ हाम्रो सिडिओ कार्यालयमा जानुहोस्, उतैबाट हल हुन्छ भनेपछि यहाँ उनीहरूको छलफल पनि पटक पटक भएछ होइन।
अहिले स्थानीय स्तरमा समाधान नहुने देखियो यो कुरो।
सिडिओ साहबहरू पनि गएर हेर्नुभयो, स्थिति त्यति सजिलो अलिक देखेन। अब त्यहाँको स्थानीय नै अब मानव प्रतिरोधमा आइदिने भइसकेपछि अब त्यसलाई त्यो कुलो पानी लान दिँदैन, यो पानी हाम्रो हो भनेर हामीले भन्ने र त्यो कुलो पुरिदिने हो भने स्थिति के होला होइन। र होइन यो कुलो लान दिनुपर्छ, होम पाइप राखेर चलाउँ भन्ने भने स्थिति फेरि के हुन्छ? त्यहाँको जनता नै अब यसको प्रतिरोधमा आउने स्थिति भइसकेपछि। र अब यसको एउटा उपाय के छ भने हुलाकी रोड बन्दैछ र मैले योभन्दा अगाडिको सिडिओ साहबसँग कुरा गर्दा चाहिँ अब हुलाकी रोड छ, कलबाट हालिदिने जुन छ त त्यहाँ कलबाट हालिदिएपछि हल भइहाल्छ भन्ने कुरा छ। अब हेरौँ, अब कलबाट हालेपछि सायद त्यो चल्छ।
अर्को भनेको ठोरीको समस्या भनेको जङ्गली जनावरको समस्या। अघि पनि तपाईँले भन्नुभयो हामीसँग पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र वाल्मीकि टाइगर क्षेत्र पनि जोडिएको छ। अब यो जोडिँदाखेरि यसका दुईटा कुरा छन्, एउटा चाहिँ यो पर्यटकीय क्षेत्रको रूपमा राम्रो उदाउने ठाउँ पनि भयो, अर्को चाहिँ जङ्गली जनावरको आतङ्कले त्यहाँका बासिन्दाले वर्षेनी दुःख पाइरहेका छन्। त्यसको नियन्त्रण अथवा त्यसको व्यवस्थापनको लागि मानव वन्यजन्तुको द्वन्द्व नियन्त्रणको लागि नहोस् भन्नको लागि चाहिँ के कस्ता कामहरू गाउँपालिकाले गरिरहेको छ?
अब हामीले यसमा हाम्रो थुप्रै रकमहरू छुट्टिएको छ। ठोरी वडा नम्बर 1 अहिले लगभग यो आर्थिक वर्षमा मेस जालीको काम लगभग लगभग पुरा हुन्छ। त्यहाँ निकुञ्जले पनि केही केही मेस जाली गरिरहेछ भने हाम्रो पनि मेस जाली छ। सायद यो साल ठोरी वडा नम्बर 1 मा मेस जालीको काम लगभग सकिन सक्छ र सकेन भने केही थोरै रहन सक्छ, अर्को आर्थिक वर्षमा यो पुरा हुन्छ। र ठोरी वडा नम्बर 2 मा पोहोर साल सोलर फेन्सको काम हुनुपर्ने, प्राविधिक समस्याले गर्दा सोलर फेन्सको काम भएन। यो साल हामीले मानौ मेस जाली फेरि हामीले छुट्याएका छौँ पैसा। र वडा नम्बर 3 मा चाहिँ इन्डियनपट्टिबाट जुन वाल्मीकि टाइगर रिजर्भबाट जुन आउने जङ्गली जनावरले चाहिँ हामीलाई धेरै समस्या हो, नेपालबाट आउने हात्तीहरूको समस्या भन्दा पनि यो समस्या हो भन्ने जुन त्यहाँको किसानहरूको, त्यहाँको स्थानीयवासीहरूको मानौँ किटान भइसकेपछि हामीले त्यहाँ 2 आर्थिक वर्ष हामीले काँडे तारको मानौँ लगाउने बार लगाउने काम भएको छ। यो साल पनि हाम्रो बजेट छुट्याएको छ र साथै चितवन निकुञ्जसँग हाम्रो समन्वय अलिक ठ्याक्क मिल्न सकेन, जसले गर्दा हामीले पर्सा जिल्लापट्टिको निकुञ्जमा चाहिँ दुवै पक्षको निकुञ्ज कार्यालय र हाम्रो गाउँपालिकाको कार्यालय बसेर छलफल भइसकेपछि त्यो निकुञ्जको बजेटहरू छिट्ने काम दम त्यो कनिका छरे जस्तो हुन्थ्यो। त्यस्तो नगर्नुहोस्, अरू बरु हामी गरौँला, तपाईँहरूले एक मुष्ट एक ठाउँमा लगानी गरिदिनुहोस् भनेपछि केमा लगानी गर्ने भन्दाखेरि सोलर फेन्स भन्ने कुरा हो। गएको 2 आर्थिक वर्षमा उहाँहरूले जुन सोलर फेन्स गरिदिएको कारणले गर्दाखेरि ठोडीपट्टि चितवन र पर्सा निकुञ्जपट्टिको ठोरी गाउँपालिकामा चाहिँ 2टा वार्डमा सोलर फेन्स भएको छ। तर पनि अब त्यो सोलर फेन्स हुँदा हुँदै पनि त्यहाँबाट फुत्केर आएर जुन उता सोलर फेन्स नभएको एरियाबाट आएर चाहिँ हाम्रो विजयबस्ती एरियामा दिन राति राति आएर सबै धान खाइदिने काम भएको छ। अब त्यतापट्टि अब हामी अर्को विकल्प सोचौँला। तर ठोरीपट्टि अब चितवन निकुञ्जसँग हामी छलफल गर्दैछौँ, अलिक समन्वय मिल्न सकिरहेको छैन। उनीहरूको पनि निकुञ्जले मेसदारीको काम भइरहेछ, हाम्रो पनि भइरहेछ, तर लामो क्षेत्र मानौँ दूरी भएको कारणले गर्दाखेरि अब ट्याक्कै सकिसकेको छैन। र यो साल सिकारीबासमा सोलर फेन्स गर्न लागि हामीले अब बजेट त छुट्याएको छ होइन। अब जङ्गली जनावरबाट मलाई लाग्छ यो आउने आर्थिक वर्षमा ठोरी गाउँपालिकाको 80% चाहिँ हल हुन्छ भनेर म तपाईँहरूलाई मानव विश्वास दिलाउन चाहन्छु।
अलिकति कुरा चुहाउनु भयो सिकारीबासको। सिकारीबास चाहिँ एकदमै विकट ठाउँ र थोरै जनसङ्ख्या त्यहाँ भएको, तर त्यहाँ विकास भन्दा पनि त्यो बस्ती चाहिँ स्थानान्तरण नै गर्नुपर्ने हो कि भन्ने आवाज पनि उठिरहेको छ। सिटामोलको लागि पनि धेरै दुःख पाउनुपर्ने भन्ने कुराहरू विगतदेखि नै उठिरहेको विषय हो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको?
अब सिकारीबासलाई त्यहाँबाट स्थानान्तरण गर्ने भन्ने पक्षमा त म आफै लागिराखेको छु र अब त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ। अब यो सानो बस्ती, त्यहाँ स्कुल त छ, तर त्यति अब सानो बस्तीमा स्कुल पनि व्यवस्थित हुन नसक्ने, त्यहाँबाट अलि 5 क्लास पास गरिसकेको बच्चाहरूलाई अन्त गएर पढ्न पनि धेरै टाढो पर्ने र अब त्यो सानो बस्तीमा 45-50 घर भएको ठाउँमा स्वास्थ्य चौकीदेखि लिएर अन्य सबै सुविधा पनि दिनलाई गाह्रो परिरहेको स्थिति होइन। अब बाटोको त ठिक छ, अब ग्रेभल बाटो हो, चारैतिर राम्रोसँग जान सकिन्छ, सिँचाइ पनि राम्रै छ, अब खानेपानी पनि अब ठिकै हो। अब खानेपानीको काम चाहिँ पोहोर साल हाम्रो इन्टेक बन्ने काम भएको छ, यो साल पाइपलाइन छ, अरू यो आर्थिक वर्षमा पानी शुद्ध पानी खाइ नै हाल्छ, यसमा समस्या छैन। मुख्यतः अब सञ्चारको पहुँच छैन, अब त्यहाँ आउनु जाने बेलामा जङ्गली जनावरले अब दिउँसै हानेर मार्ला भन्ने डर छ होइन। जसले गर्दा बस्ती सुरक्षाको लागि चाहिँ हामीले यो साल सोलर फेन्सको लागि बजेट छुट्याएको छ। यो साल सोलर फेन्स सिकारीबासमा हुन्छ।
अहिले पहिलो चरणमा त्यो र स्थानान्तरणको लागि चाहिँ कुनै केही विकल्पहरू?
अब स्थानान्तरणको लागि चाहिँ अब निकुञ्जसँग हल्का कुरा भइरहेको छ। हामी अब त्यहाँको किसानहरूको, त्यहाँको स्थानीय जनताको माग अनुसार मलाई जहाँसम्म लाग्छ यो मेरो कार्यकालमै सम्भावना देखिरहेको छु।
अर्को एउटा चर्चाको विषय र जहिले पनि यो विवादमा पनि आउँछ र तपाईँहरूको पहिलो गाउँपालिकाको पहिलो सभाले पनि ठोरीलाई चाहिँ प्रदेश नम्बर 3 मा लैजाने भन्ने निर्णय गरेर तपाईँहरू अगाडि बढ्नुभयो। तर अहिले बिचमा त यो कुरा सेलाएको छ, तर यो चाहिँ काम कसरी अगाडि बढिराखेको छ, त्यहाँको जनताको चाहना के हो, तपाईँहरूको सोच चाहिँ के हो?
अब जनताको चाहना भन्नुहोस् अथवा त्यहाँको अब तपाईँहरूलाई थाहै छ, अब सबैको चाहना चाहिँ 3 नम्बर प्रदेशमा जान पाए हुन्थ्यो भन्नेमा छ। र यो अहिले हेर्दाखेरि अब अलि आवाज नउठे जस्तो त देखिन्छ, तर सबै मान्छेहरूले अब सधैँ त नारा जुलुस लगाएर बसेको हुँदैन होइन।
हजुर,
समय समयमा यसको आफ्नो आफ्नो रूपहरू हुन्छ सङ्घर्षको, तर त्यहाँको स्थानीयवासी भन्नुहोस्, त्यहाँको स्थानीय नेताहरू भन्नुहोस् अथवा त्यहाँको जनप्रतिनिधिहरूले सम्बन्धित ठाउँमा कुरा चाहिँ राख्नलाई पछि परेको छैन। कसरी हुन्छ हामीले 3 नम्बर प्रदेशमा लगिदिनुहोस्, राखिदिनुहोस्, सजिलो हुन्छ हामीलाई भन्नेमा त कुनै अब कमी छैन।
ठोरी चाहिँ अर्को पर्यटकीय क्षेत्र पनि हो। अघि पनि हामीले थोरै कुरा गरेका थियौँ, राष्ट्रिय निकुञ्जहरू हुनु एउटा त जङ्गल जनावरको दुःख दिन्छन्, तर ती जङ्गल जनावर हेर्न पनि देशी विदेशी पर्यटकहरू त्यहाँ आउँछन्। अर्को त ठोरीको मनोरम वातावरण नै त्यस्तो छ कि त्यहाँ जाउँ जाउँ मान्छेलाई लाग्छ। ती पर्यटकलाई आकर्षित गर्न तपाईँहरूको योजना चाहिँ के छ?
मुख्यतः त्यहाँ हामीले अहिले जङ्गली जनावर, जङ्गली भनौँ पन्छीहरू भन्नुहोस् होइन, त्यो भित्र भएको जङ्गलको मतलब सुन्दर दृश्यहरू भन्नुहोस्, यसलाई नै हामीले अहिले पर्यटन आकर्षण केन्द्र हामीले बनाउन खोजिरहेको छ। र मुख्यतः अहिले निकुञ्जसँग समन्वय गरेरै हामीले अगाडि जानुपर्छ कि हाम्रो त्यो ठाउँ एउटा अवसर भन्नुहोस् अथवा चुनौती भन्नुहोस् अथवा दुर्भाग्य भन्नुहोस् अथवा हामी भाग्यमानी भन्नुहोस्, जे भन्नुहोस्, जुन निकुञ्ज छ त्यसले कतिपय चिजहरू हामीलाई दिएको छ भने कतिपय चिजहरूबाट हामी वञ्चित पनि छौँ।
र अहिले मैले अब मन्त्रालयमा पनि हल्का कुरा गर्दैछौँ कि जसरी भए पनि जुन 2020 जुन भिजिट वर्ष छ, सम्भव भएछ यसमा केही देखिने काम गरौँ न भनेर म मन्त्रालयमा पनि लबिङ गर्दैछु। र निकुञ्जमा पनि यो छलफल हाम्रो चलिरहेछ। अस्ति भर्खरै पनि हाम्रो हरिभक्त कडेलजी पूर्व निकुञ्ज मानव आधारमा हाम्रो जुन प्रसाद निकुञ्जको वार्डन साहब हुनुहुन्थ्यो, आउनुभएको थियो र कसरी हुन्छ अब यसलाई छिटै गरौँ है भन्ने कुरा चाहिँ हाम्रो बिचमा पनि छलफल भएको छ। उहाँको सल्लाह अनुसार पोहोर साल हामीले हात्ती उहाँले निकुञ्जले हाम्रो जुन गढलाइन पोस्टमा सुवर्णपुरमा पठाउने र गाउँपालिकाले हात्तीको सेडघर, पोखरी, त्यो भित्री बाटोहरू मर्मत लगायत धेरै कुराहरू चिजहरू छुट्याएको थियौँ हामीले होइन। होमस्टेमा सहयोग, नेचर गाइड ट्रेनिङदेखि लिएर यो साल हाम्रो पोहोर नेचर गाइड ट्रेनिङ भएन, यो साल हामी गर्छौँ लगायत धेरै चिजहरू हाम्रो तयारी अवस्थामा छ। र अहिले गयो भने त हात्ती चढेर घुम्न पाइन्छ, तैपनि त्यसलाई विधिवत ढङ्गले हामीले चाहिँ अलिकति यसलाई अलिक व्यवस्थित ढङ्गले, अलिक प्रचारात्मक ढङ्गले गर्न खोजिरहेको छौँ। यो अलिक समय लाग्छ।
अब पर्यटनसँगै जोडिएको होमस्टे ठोरीका दुई ठाउँमा चाहिँ अहिले तीन घरे र सुवर्णपुरमा होमस्टे सञ्चालनमा छन्, तर जति जुन रूपमा गति लिनुपर्ने त्यति लिइराखेको छैन। तर तपाईँले ठोरीलाई म होमस्टेकै गाउँ बनाउँछु भनेर पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो प्रतिबद्धता अनुसार चाहिँ कतिको काम भइरहेको छ?
अब होमस्टेमा हाम्रो निकुञ्ज क्षेत्रबाट राम्रै सहयोग भइरहेको छ र त्यो ठाउँहरूमा नेपाल सरकार पनि सहयोग राम्रै आइराखेको छ पर्यटन बोर्ड मार्फत। र हाम्रो गाउँपालिकाले पनि त्यहाँको स्थानीय जुन योजना तर्जुमा जुन योजना सङ्कलनको बेलामा आएको जुन मागहरू छ त्यसलाई हामीले जस्ता तस्तै सम्बोधन गर्ने काम गरेको छ। किनकि एउटा होमस्टे सो ठोरी गाउँपालिका एउटा गहना हो होइन, पर्यटनको विकासको लागि एउटा आधार बन्न सक्छ भनेर हामीले जुन त्यसको लागि चाहिँ उहाँहरूको माग अनुसार के गर्नुपर्ने हामीले कुनै कन्सिडर गरेका छैन, चलिराखेको छ। तर जति स्तरमा जानुपर्ने हो, किनकि अहिले अब पर्यटन नै जुन आउनुपर्ने जुन हुन्छ पर्यटक बाहिरी मान्छेहरू आएपछि नै चल्ने हो।
हजुर।
र यसको लागि मैले अघि नै भने नि, अब निकुञ्जसँग समन्वय गरेर हामीले यसलाई विधिवत ढङ्गले ओपन गरिदिन्छौँ नि निकुञ्जको हाम्रो भिजिटहरू। र साथै फेरि अहिले धार्मिक भनौँ शक्तिपीठहरू पनि छ, जस्तै बागमुर्चामाई भन्नुहोस्, मनशक्ति भन्नुहोस्, ठोरीमा गोरेडाँडा भन्नुहोस् होइन, लगायत ती मानव पिकनिक खाने राम्रो रमाइला ठाउँहरू छ भन्नुहोस्, यी सिकारीबासकै भन्नुहोस्, अब एउटा किसिमको घुम्ने स्थान हो। लगायत हामी 8-10 ठाउँहरूमा हामीले अहिले ठोरी गाउँपालिकाले संरचना बनाउन लागिरहेको छ। र एउटा त अब पर्यटनको लागि जुन निकुञ्जसँग हामी गर्छौँ र त्योभन्दा बाहिर पनि के छ त, मानौँ अहिले गढीमाईमा मान्छेहरू प्रशस्तै पुग्छ होइन, रामभरी भातामा भाताबा भनेर प्रशस्तै पुग्छ दुधेश्वर भनेर। र ठोरी गाउँपालिकामा पनि बाघमुर्चा माई छ, त्यहाँ इन्डियाको धेरै टाढा टाढादेखि हजारौँ मान्छेहरू आउनुहुन्छ, दिनै त्यहाँ सबै मान्छेहरू पूजा गर्न आइरहेको हुन्छ। र हाम्रो त्यही भेगको प्रत्येक घरको मान्छेले पनि त्यहाँ भागल गर्ने र मानव पूजा गर्ने गरेको छ, मान्छे भिड हुन्छ। तर त्यहाँ व्यवस्थित मन्दिर नभएकोले गर्दा व्यवस्थित त्यहाँ मानव बस्ने प्रतिशिलाहरू भन्नुहोस् अथवा पानी खाने पानी जस्तो पार्कको व्यवस्था नभएको कारणले गर्दाखेरि हाम्रो गाउँपालिकाले त्यहाँ 5 तल्ला मन्दिर बनाउने र साथै अन्य मठ मन्दिरहरू निर्माण गरेर अलिक व्यवस्थित पार्क बनाउन खोजिरहेको जानकारी पनि म गराउन चाहन्छु। र साथै हामीले अब गोलेडाँडामा भ्यू टावर बन्दैछ होइन, पुष्पलाल पार्क भनेर हामीले अर्को वार्ड नम्बर 1 मा सिन्ने पर्वतमा बन्दैछ। लगायत हामीले भनौँ पर्यटनसँग सम्बन्धित विषयमा चाहिँ अहिले ज्यादा हल्ला गर्ने भन्दा नि हामी अहिले पूर्वाधार बनाउनुमै छौँ। कतिपयले अलि हल्ला पुगेन, अलि हल्ला गर्नु पर्यो, मान्छेहरूलाई अलिकति प्रचार गरेर ल्याउनु पर्यो भनेर भन्ने पनि छ। र मान्छेहरू त आउला, आएर अनि सामान्य त रमणीय दृश्यहरू हेर्न नपाएर होइन फर्किँदाखेरि खल्लो हुन्छ, त्यो राम्रो मेसेज नजाला कि भन्ने भएर अहिले यो हामी यो अहिलेसम्म हामी चाहिँ भौतिक निर्माणमै हामी जोड्छौँ र जोड दिइरहेछौँ।
अब अहिले पनि ठोरीका अधिकांश बासिन्दाहरू चाहिँ कृषिमै निर्भर छन्। कृषि र कृषि क्षेत्रको विकासका लागि, पशुपालनको प्रोत्साहनका लागि चाहिँ गाउँपालिकाले कस्तो नीति लिएर अगाडि बढिराखेको छ?
अब गाउँपालिकाले पशुसँग सम्बन्धित योजनाहरू पनि हामीले त्यहाँ ल्याएका छौँ। मुख्यतः त्यो ठाउँमा पशु सम्बन्धी कार्यक्रमहरू अलिक गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने ठोरीमा धेरै भूभाग निकुञ्ज छ, निकुञ्जभित्र गाई भैँसी लान पाइँदैन। तैपनि अब चलनचल्ती व्यवहारमा केही केही गइराखेको छ। कुनै वार्डमा त अलिअलि सजिलो पनि छ, तर धेरै ठाउँमा अधिकांश ठाउँमा चाहिँ गाह्रो छ। र अहिलेको प्राय युवाहरू विदेशिएको छ र गाउँमै बस्नेहरू पनि भकारो सर्ने, भारी बोक्ने, घाँस काट्ने त्यस्तो खासै देखिएको छैन। तैपनि अब अहिले हामीले चाहिँ ठोरी गाउँपालिकाले मानौँ जुन अहिले त्यहाँ स्थानीय गाउँ बस्तीमा घुमेर हेर्दाखेरि पनि बाख्रा पाल्न सजिलो रहेछ र प्रत्येक गाउँहरूमा बाख्रा चाहिँ प्रशस्तै देखियो कि त्यसले गर्दाखेरि अब यसको नस्ल सुधार्नुपर्छ, यसको जातलाई अलिकति परिवर्तन गरिदिनुपर्छ भन्ने भएर चाहिँ हामीले अस्ति मानौँ 12वटा बोयर जातको बोका गाउँपालिकाले मगाएर 5 वार्डमा बाँडिदिने काम पनि भएको छ। र अब अरू गाई भैँसीहरूको लागि पनि अब डक्टरहरूको मानौँ पशु डक्टरहरू हाम्रो छ र बेला बखतमा केही रोगहरू देखा पर्ला भनेर त्यसको लागि हामीले राख्नुपर्ने औषधिहरूको व्यवस्था पनि छ। र किसान भैँसी कृषकहरूको लागि मानौँ सुधारिएको गोठ भन्नुहोस् होइन, अथवा त्यो घाँस काट्ने मेसिनहरू भन्नुहोस् लगायत आधारभूतमा चाहिने चिजहरू गाउँपालिकाले व्यवस्था यता गरिदिएकै छ। र कुखुरा पालन पनि त्यो ठाउँबाट सम्भावना देखेको कारणले गर्दाखेरि 5000 सम्म, 5000 भन्दा माथि कुखुरा पाल्ने कुखुरा व्यवसायको लागि पनि 1 लाखसम्म अनुदान दिने भनेर हामीले निर्णय गरेको छ। अब यो भयो पशुपालनप्रति। अर्कोप्रति अब त्यहाँ मुख्यतः अब सुर्ती खेती पनि अहिले छ होइन, मकै धान तोरी खेती पनि छ। तर सुर्तीले मान्छेलाई अलिकति असर पारिराखेको छ होइन। त्यो अब सुर्ती पुरै विष पनि खेल्नुपर्ने, सुर्ती भनेपछि अलिकति आफैमा नराम्रो पनि हुन्छ शरीरको लागि होइन। र यसबाट अलिकति मुक्त कसरी गर्न सकिन्छ भनेर हाम्रो छलफल पनि जारी छ। तर पनि त्यो ठाउँमा अघि मैले भने नदी नियन्त्रणको साथसाथै खानेपानी पनि नदीभित्रै हुने, त्यो पनि भत्किने, सिँचाइ पनि नदीमै आधारित त्यो पनि भत्किने। र हामी चुनाव लड्दै गर्दा त्यो साल सबै ठोडीमा चाहिँ भत्किएको थियो, ठोडी पुनर्निर्माणको चरणमा थियो। प्रत्येक खानेपानी भत्किएको, प्रत्येक सिँचाइ भत्किएको, प्रत्येक बाटो कलभट सबै भत्किएको अवस्था थियो। र हामीले त्यहाँ लगभग 10-11वटा सिँचाइ आयोजना रहेछ, त्यसलाई पनि मर्मत गरेर अहिले किसानको खेत खेतमा पानी पुगेको छ होइन। अब धान खेती भन्नुहोस्, गहुँ मकै खेती भन्नुहोस् होइन, त्यहाँ मानौँ भत्किनुभन्दा अगाडि जे अवस्था थियो त्यो अवस्थामा अहिले हामीले पुर्याइदिएको छौँ। र अब अहिले जङ्गली जनावर तपाईँले भनिहाल्नुभयो, नेपालपट्टिबाट भन्नुहोस् इन्डियापट्टिबाट भन्नुहोस्, जङ्गली जनावर प्रशस्तै जुन त्यहाँ अतिक्रमण आक्रमण छ होइन, जङ्गली जनावरहरूको जुन चलखेल छ, जसले गर्दाखेरि धान मकै गहुँ अथवा तरकारी खेती गर्न गाह्रो छ। त्यसले गर्दाखेरि पानीको अभाव पनि छ र फेरि युवाहरू पनि गाउँमा नभएको कारणले काम गर्न पनि अभाव छ। र खेतहरू प्रायः बाँझै जाने, कतिपय ठाउँमा सिँचाइको अभावले, कतिपय ठाउँमा काम गर्नको अभावले, मान्छे जनशक्तिको अभावले खेतहरू बाँझै भएको भौगोलिक स्थिति हेरेर साथीभाइहरूसँग छलफल गरेर, जनप्रतिनिधिबाट साथीहरूसँग छलफल गरेर चाहिँ अब यो क्षेत्रलाई आँपको हब बनाउन है भनेर पहिलो आर्थिक वर्षमा पनि केही लगाउने काम भयो। त्यस पछाडि बहुक्षेत्रीय पोषण कार्यक्रममा पनि केही आँपको बिरुवाहरू गए र यो साल यो अस्ति भर्खर पनि हामीले 2650 बिरुवा रोप्ने काम भयो। र अब 20 गते अथवा आज राति पानी परेको कारणले गर्दाखेरि अलि समस्या भयो भन्ने छ। नभए 22 गतेसम्ममा फेरि अर्को 6-7 हजार बिरुवा हाम्रो खेतमा लगाउने काम हुन्छ। लगभग आँपको एउटा हब बनाउन, एउटा जोन बनाउन भनेर चाहिँ हामी लागेका छौँ। सम्भवतः त्यसको लागि हामी सफल हुन्छौँ। अहिले हामीले 10 बिघाभन्दा माथि जुन एउटै ठाउँमा प्लट बनाएर किसानहरूले समूह बनाएर आँप लगाएको खण्डमा चाहिँ हामीले तारबार मानव काँडे तारबारको व्यवस्था मुख्यतः घरपालुवा जनावरदेखि र रातभरि जुन आउने जङ्गली जनावरहरू छ त्यसबाट बचाउनको लागि तारबारको व्यवस्था र किसानहरूले छुट्टै छुट्टै लाउन 10 झाङ 15 झाङ 20 झाङ 50 झाङ आफ्नो ढङ्गले लाउनेहरूलाई पनि हामीले बिरुवाको व्यवस्था होइन र तालिमको व्यवस्था भन्नुहोस्, औजार उपकरणको व्यवस्था, औषधि व्यवस्था, यी सबै चिजहरू हामीले चाहिँ व्यवस्थापन गरिदिने साथ हामीले जुन घोषणा गरेका छौँ त्यसरी अगाडि बढ्दै जाँदाखेरि अहिले मलाई लाग्छ यो आउने 2 वर्षसम्म चाहिँ ठोडी गाउँपालिकामा तपाईँले देख्नुहुन्छ चारैतिर खाली बाँझो चौरहरू छ, नदी कटान भएको ठुल्ठुला फाँटहरू छ। ती ठाउँहरूमा आँप र लिची चाहिँ पुरै हरियाली तपाईँ देख्नुहुन्छ 2-3 वर्षमा।
जस्तो तपाईँले भनिरहँदाखेरि जसरी आँपमा तपाईँले पकेट क्षेत्र बनाउने भन्ने योजनाहरू ल्याउँदै हुनुहुन्छ, त्यसै गरी कृषिका अन्य क्षेत्र जस्तो त्यहाँ तोरी लगायतका अन्य बाली राम्रो उत्पादन हुन्छ भने त्यसमा बिउमा अनुदान दिने लगायतका, मलमा अनुदान लगायतका कार्यक्रमहरू पनि छन् अथवा त्यो गर्दा के समस्या हुने हो के हो?
अब यस्तो भयो, अब त्यो ठाउँमा अब तोरी खेती पनि छ, मैले अघि भने धान गहुँहरू पनि छ। अब त्यसलाई अब अनुदान तोरीमा कुन ढङ्गको अनुदान दिने, अब मतलब बिउको कुरा भयो होइन। अब बिउ अब उन्नत जातको बिउ भन्दा पनि हाम्रो त्यो लोकल तोरी छ, लोकल तोरीले चाहिँ अब साग पनि खानु मिल्ने होइन र तोरी पनि राम्रो हुने।
उन्नत जातका बिउहरू। हजुर,
त्यसले गर्दा त्यहाँको किसानहरू तोरी खेतीमा त्यही पुरानै तोरीप्रति आकर्षित पनि छ। तर जे भए पनि अब तोरीमा त्यति फाइदा छैन, जतिसुकै उन्नत जातको लगाए पनि जस्तै आँप खेतीमा जतिको जुन फाइदा छैन। अब तरकारी खेती छ, तरकारी खेतीमा पनि हामीले अब मौसमी तरकारी खेती र बेमौसमी तरकारी खेती गर्नको लागि हामीले अहिले यो सालबाट चाहिँ 2 सालसम्म मैले धेरै ठाउँहरूमा गएर त्यो तरकारी खेती गरौँ भनेर किसानहरूलाई भेटेर पनि मैले छलफल गरेँ।
तर पनि किसानहरू खासै उत्साह देखिरहेको छैन, देखिन पाइनँ। र अहिले पनि मैले छलफल गर्दैछु र मैले ठाउँ ठाउँ गएर उनीहरूलाई कृषि मानव तरकारी खेतीसम्म भन्नुहोस् अथवा कृषक समूहहरू 2, 4, 5वटा आएर दर्ता गर्नु भएको छ र उनीहरूलाई तालिम भन्नुहोस् अथवा बिउ बिजन भन्नुहोस् अथवा कुनै न कुनै प्रक्रियामा अनुदानसम्म व्यवस्था गर्ने ढङ्गले र अथवा औजारहरू विषादीहरू लगायत के हुन्छ अथवा सकेसम्म हामी अर्ग्यानिकै उत्पादन गर्छौँ। यसको लागि चाहिँ अहिले गाउँपालिकामा केही युवा साथीहरू सक्रिय हुनुभएको छ र म आफैले पनि व्यक्तिगत रूपमा पहल गर्दैछु कि जसरी भए पनि ठोरी गाउँपालिकाबाट तरकारी, हाम्रो ठोरी गाउँपालिका सुखा एरिया पनि छ कतिपय ठाउँ र भनौँ किनेरै खाने एरिया हो तरकारी, इन्डिया त्यहाँको तरकारी कसरी हुन्छ वीरगन्जसम्म आउँछ, त्यो ठोरीलाई आफ्नो मानव त्यहीँ पुगोस् र सकेसम्म त्यो बोर्डर नजिक छ इन्डिया पनि पुगोस् भन्नु लागि यो साल जसरी भए पनि मौसमी र बेमौसमी तरकारी खेती गराएर तपाईँहरूलाई यो मिडियामा सब बज्नेसम्म बनाउँछु भन्ने मलाई विश्वास छ।
अब जतिसुकै अन्य विकासका निर्माणका कामहरू गरे पनि शिक्षामा आम जन समुदाय चाहिँ शिक्षित भएनन् भने ती विकासले राम्रो अगाडि बढ्न सक्दैन, दिगो रूपमा त्यो रहन सक्दैन भनिन्छ। र शिक्षा क्षेत्रको सुधारका लागि तपाईँले गरेको कामहरू चाहिँ के के हुन् र आगामी दिनको योजना कस्तो छ?
अब शिक्षामा त पर्सा जिल्लामा योभन्दा 8-9 महिना अगाडि एउटा कार्यक्रम भएको रहेछ। त्यसमा चाहिँ हाम्रो सबै स्कुलबाट दुई तिनजना कर्मचारीहरू पनि जमाउनु भएको रहेछ। त्यो अन्तर्क्रिया छलफलमा चाहिँ ठोरी गाउँपालिका फर्स्ट भयो भन्ने रिपोर्ट हामीलाई आएर धन्यवाद पनि आएको थियो हामीलाई फोन मार्फत। र जे भए पनि ठोरी गाउँपालिकामा राम्रै छ। र अहिले चाहिँ अलिक समस्या के भयो भनेदेखि धेरै शिक्षकहरू शिक्षा सेवकमा फेल हुनुभयो, कतिपय साथीहरू पास हुनुभयो, जसले गर्दा खाली छ केही दरबन्दीहरू। अब त्यो हामी 2-3 दिनमै हामी भ्याकेन्सी खोल्छौँ, त्यसले गर्दा यो 1-2 महिनादेखि हाम्रो पढाइमा अलिक डिस्टर्ब भइराखेको छ। र विद्यार्थीहरू स्कुलमा स्कुल समयसम्म नबस्ने होइन, सहीसम्म टिफिनमा मानौँ भागेर जाउँ भन्ने अथवा घर पुगेपछि खाना खाएर नफर्किने, सहीसम्म बच्चाहरू स्कुल जान पाए हुन्थ्यो भन्ने हुन्छ नि सानसानो बच्चाहरूलाई, त्यस्तोबाट चाहिँ बच्चाहरूलाई अलि मुक्त होस्, बच्चाहरूलाई भागेर भए पनि स्कुल जाउँ खेल मानौँ भन्ने खालको वातावरण अलि रमाइलो अलि उत्साहजनक खालको वातावरण बनोस् भन्न लागि चाहिँ हाम्रो ठोरी गाउँपालिकाले सानो क्लासलाई, मुख्यतः सानो क्लासकै बच्चाहरू भाग्ने अल्छी गर्ने बिचरा बुझेको हुँदैन, उनीहरूलाई चाहिँ प्रत्येक स्कुलमा हामीले टिभी पठाइदिने काम गऱ्यौँ र स्कुललाई भन्यौँ हामीले कि बच्चाहरूलाई गीत सङ्गीत अथवा विभिन्न खेलकुद अथवा विभिन्न हेर्ने मनोरञ्जन सामानहरू चाहिँ तपाईँहरूले टिभीबाटै देखाइदिनुहोस् कि बच्चाहरू घरमा भागेर आएर कार्टुन हेरिरहेछ, बच्चाहरू भागेर आएर घरमा माने खेलिरहेछ भनेदेखि बच्चाहरू किन भागेर आउँदो रहेछ भनेर घरमा टिभी हेर्न पाउने, घरमा फिल्म हेर्न पाउने, कार्टुन हेर्न पाउने। र अहिले त अब महाभारत भन्नुहोस्, रामायण भन्नुहोस्, कृष्णको भन्नुहोस् अथवा विभिन्न किसिमका सबै चिज त मानव टिभीमा कार्टुनमा इङ्ग्लिसैमा आउने भयो भनेदेखि हाम्रो जोड पनि अलिक इङ्ग्लिसमा अलिक सिकाउँ। बच्चाहरू इङ्ग्लिस नजानेको कारणले गर्दा गाउँ गाउँमा फेल भइरहेछ, म्याथमा तगडा छ, साइन्समा तगडा छ, सबै विषयमा तगडा हुँदा हुँदै इङ्ग्लिसमै फेल भएर मानव कमजोर भइरहेछ, बेस कमजोर छ, इङ्ग्लिस मजबुत पार्नुपर्छ है भनेर चाहिँ सकेसम्म बच्चाहरूलाई ज्ञानगुरुको कुरा चाहिँ टिभीमा हेराएर खेलाउँदै पढाउनुहोस् है भन्ने उद्देश्यले हामीले त्यहाँ टिभी व्यवस्था पनि गऱ्यौँ। र स्कुलमा कम्प्युटरहरू थिए, त्यो कम्प्युटर सबै थन्किराखेको थियो तालिम नजाने भएर प्रत्येक स्कुलबाट एक एकजना शिक्षकलाई बोलाएर कम्प्युटरको ट्रेनिङ पनि भयो होइन। र अब अहिले हामीले चाहिँ मानौँ पहिलो आर्थिक वर्षदेखि नै अब बोर्डिङको कोर्स मानौँ हामीले सरकारी स्कुलमा नै हामी अब लागू गरौँ है भनेर छलफलद्वारा हामीले कोसिस गऱ्यौँ र लागू गरिरहेको छ अहिले। मानौँ अङ्ग्रेजी माध्यमबाट बोर्डिङ कोर्स हामी लागू गरेका छौँ।
अङ्ग्रेजी माध्यमबाट पढाउन सुरु गर्नुभएको छ।
यी बोर्डिङ पढाउने नाममा पैसाहरू सबै बाहिरियो र मानौँ अभिभावक बुवा भन्नुहोस् अथवा दाइ भाइ भन्नुहोस् विदेशमा, यहाँ आमा भन्नुहोस् अथवा हजुरआमा भन्नुहोस् बच्चा पढाउने भनेर सहरमा होइन, पैसा त सकियो, उता जमानी सकिने, यता पैसा सकिने, 10 वर्ष विदेश बस्दा पनि एउटा ब्लक हालेर घर बनाउन सक्ने एकदम दयनीय स्थिति र अब पैसा पनि बाहिर गाउँभन्दा बाहिर जाने।
हजुर,
यो चिजले गर्दा मैले सोचेँ कि किन गयो त भन्दाखेरि बोर्डिङ पढाउनु गएँ, सरकारी स्कुल पढाउनु भन्दा गाउँमै छ, सबले गर्दा सहरमा बोर्डिङै पढिरहेछ भनेदेखि बोर्डिङ जस्तै गरी कोर्स हामी लगाइदिउँ न त भनेर हामीले लगाउने क्रममा चाहिँ अहिले शिशु क्लास नर्सरी भन्नुहोस्, केजी भन्नुहोस्, 1 भन्नुहोस्, हामी यो 3 तहमा अहिले हामीले बोर्डिङको अङ्ग्रेजी कोर्स हामीले सुरु गरेका छौँ। र अब योभन्दा माथिल्लो क्लासलाई अब सरकारले जुन जुन खाजा छ, कतिपय गाउँपालिकाले खाजा समयमा गराउन खुवाउन सकेन, हामीले त्यसलाई समयमै हामीले खाजा खुवाउने काम पनि भयो। लगायत अन्य गतिविधि अतिरिक्त क्रियाकलापहरू हामीले हाजिर जवाब प्रतियोगिता, सांस्कृतिक कार्यक्रमहरू भन्नुहोस्, पुरै स्कुललाई जम्मा गरेर हामीले वक्तृत्व कार्यक्रमहरू भन्नुहोस्, अतिरिक्त क्रियाकलाप पनि गऱ्यौँ हामीले। र यो सालबाट हामीले प्रत्येक स्कुलमा हामीले खेलकुद सामग्री वितरण, प्रत्येक स्कुलमा पङ्खाको व्यवस्था र विद्युत नभएको स्कुललाई विद्युतीकरण होइन, र कम्प्युटर नभएको स्कुललाई कम्प्युटर, र अहिले स्कुल हेडमास्टरलाई अब कसरी स्कुल व्यवस्थापन गर्ने भन्ने ट्रेनिङ र बच्चा क्लासको सानो क्लासको शिक्षकहरूलाई पनि ट्रेनिङको व्यवस्था लागि हामीले अहिले बजेटिङ छुट्याएको र साथै अब स्कुलमा शिक्षकहरू अभाव छ र शिक्षकै हामीले नियुक्ति गर्न हामीसँग पैसा नै नपुग्ने, जसले गर्दाखेरि 25 जना चाहिँ हामी यो साल बाल सहयोगी शिक्षक अथवा बाल शिक्षक भनेर हामी अब छिटै हामी भ्याकेन्सी खोलेर स्कुल स्कुलमा पठाइदिन्छौँ। र स्कुलमा मानौ गाई भैँसी गएर चरिदिने होइन, बाख्रा गएर कम्पाउन्डमा खेलिदिने हरेक समस्याहरू थिए। बच्चाहरू पनि घरमा यतिकै हिँडिदिने, कोही त दरुवा जडिया पनि पुग्ने खालको समस्या। त्यसले गर्दाखेरि प्रत्येक स्कुलमा हामीले वाल भन्नुहोस् न, कम्पाउन्ड वालको व्यवस्था कतिपय ठाउँमा त अब पक्की वा बार नै भएको छ र कतिपय ठाउँमा चाहिँ अब मेस जाली, मानव मेस जाली भनेर बुझ्नुहुन्छ नि, मेस जालीले गरेर वाल गर्ने। र यो सालसम्म त मलाई लाग्छ ठोरी गाउँपालिकाको लगभग लगभग 90-95% स्कुलहरूमा हाम्रो मानव बार मेस जाली होस् अथवा इँटाको होस् त्यो हुन्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। स्वास्थ्य क्षेत्रको लागि चाहिँ तपाईँले के कस्ता गतिविधिहरू सञ्चालन गर्नुभएको छ?
अब स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने ठोरी गाउँपालिकामा हामीले पहिला गाउँसभाले एउटा निर्णय के गरेका थियौँ भने मानौ नेपाल सरकारले पनि बाटो खर्च भनेर सुत्केरीलाई त केही पैसा दिँदो रहेछ र त्यतिले मात्रै मलाई चित्त बुझेन, किनकि गाउँ गाउँमा अब सरकारी स्वास्थ्य चौकीमा काम गर्ने महिला भन्नुहोस् अथवा पुरुषहरू भन्नुहोस् होइन, घरमै गएर सुत्केरी गराइदिने र त्यो स्वास्थ्य चौकीको सामान औजारहरू प्रयोग हुनसक्छ, औषधि प्रयोग हुनसक्छ र उल्टी पैसा पनि लिने भयो। त्यसले गर्दा मैले के घोषणा गरेँ भने स्वास्थ्य चौकीको कुनै पनि कर्मचारी घरमा सुत्केरी गर्न जान नपाउने र घरमा सुत्केरी नगर्ने लगाएर स्वास्थ्य चौकीमा सुत्केरी अनिवार्य गराउनु पर्ने, सुत्केरी गराउन गए बापत 1000 एउटा थप 1000 महिलाले चाहिँ
हजुर, थप 1000 सरकारले दिने भन्दा 1000 बढी।
एक्स्ट्रा 1000 गाउँपालिकाले दिने घोषणा गरे बापत हामीले 1000 रुपियाँ बाँडी पनि राखेका छौँ। र अहिले हामीसँग लगभग लगभग एम्बुलेन्सहरूको खासै समस्या छैन अब। र कतिपय अब मानौ इन्डियन एम्बेसीबाट आएको भन्नुहोस्, कतिपय सङ्घ संस्था भन्नुहोस्, अथवा ठोरी गाउँपालिकाले किनेको छ। र हामी अब भोलि हाम्रो कार्यपालिकाको मिटिङ पनि छ। त्यसले मैले के भनिरहेको छु भने महिला सुत्केरी महिलाको लागि गाउँपालिकाभन्दा बाहिर जान परेछ भने एम्बुलेन्स अब 50%, 50% हामी भाडा निःशुल्क गरिदिन्छौँ र अति विपन्नहरूको लागि पनि हामीले त्यसलाई निःशुल्क गर्ने व्यवस्था हामी गर्छौँ। र नेपाल सरकारले जुन 39 प्रकारको औषधिहरू स्वास्थ्य चौकीमा राख्नुपर्छ भनेको छ र हाम्रो स्वास्थ्य चौकीमा कुनै पनि औषधिको कमी छैन र आयुर्वेदिक औषधिलाई पनि हाम्रो दुई ठाउँमा चलिरहेको छ। ठोरीमा एउटा छ भने हाम्रो वार्ड नम्बर 4 मा पनि हामीले गाउँघर क्लिनिक भनेर राखेको छ र हाम्रो त्यहाँ औषधि पनि आयुर्वेदिक कुनै कमी छैन। लगायत अब अहिले स्वास्थ्य क्षेत्रमा अब अलिकति समस्या भनेको सर्पको टोकाइ हो, सर्पदंश पनि भन्छ। अब केही औषधि त अहिले व्यवस्था भइसकेको छ, तर त्यो सुईलाई लगाउने मान्छे जानेको छु भन्दैमा जो कोहीले त्यो सुई चलाउन नसक्ने नपाउने र डरलाग्दो स्थिति पनि छ, किनकि त्यो ज्यान केस पनि जान्छ तलमाथि भयो भने। र एमबिबिएस डाक्टरलाई मात्रै त्यो मान्यता रहेछ र हामीले सक्दो कोसिस पनि गऱ्यौँ, भएन। र अहिले त्यहाँ मानौ आर्मी पोस्ट हाम्रो पानीट्याङ्की पोस्टमा अस्ति केही कुरा भएर त्यहाँ खन्ने क्रम पनि छ। आधा भरको मानौ हाम्रो कर्नल साहबले हामीसँग एकदम छलफल पनि भएको थियो कि ठोरी गाउँपालिकाले अब पुरै भवनहरूको व्यवस्था गरिदिने, उताबाट चाहिँ एक्सपर्ट आउने होइन, सुई लगाउने भन्ने कुराहरू हाम्रो चलिराखेको छ। लगभग त अब उताबाट हुन्छ अथवा हाम्रै गाउँपालिका तर्फबाट हुन्छ। हामी ठोरी गाउँपालिकालाई फेरि जुन 1500को जुन हस्पिटल पाउने भन्ने छ त्यो समय हामी लागिरहेको छौँ। त्यो भयो भने हुने बित्तिकै एमबिबिएस डाक्टर भइहाल्छ। यो एउटा समस्या हो, यो पनि अब हल हुन्छ। अरू ठाउँमा त अब हामीले जुन अरू गाउँपालिकामा के छ मलाई थाहा भएन, तर हाम्रो गाउँपालिकामा नेपाल सरकारले तोकिएको औषधिहरू कुनै पनि कमी छैन।
एकदमै अन्त्यमा छौँ, हामीसँग 30 सेकेन्ड पनि समय छैन। तर सबै गाउँपालिका र नगरपालिकामा नगर प्रमुखको लागि सवारी साधन किनिरहँदा तपाईँ चाहिँ आफ्नो लागि सवारी साधन नकिनिकन बसिरहनु भएको छ, किन हो? थोरै बताइदिनुहोस्।
अब ठोरी धेरै विकट छ, धेरै अविकासित ठाउँ छ, धेरै मानव भत्किएको टुटेको ठाउँ छ। गाडी किन्नु भनेको 60-70 लाख जान्छ र साल साल फेरि 20 लाख खर्च हुन्छ, ड्राइभर पाल्नु पर्यो होइन, मर्मत खर्च जान्छ, तेल जान्छ भनेदेखि साल साल 20 लाखको दरले गर्दा पनि 5 वर्षमा एक करोड गइहाल्छ। र गाडी किन्नु पऱ्यो 60-70 लाख गइहाल्छ। यो सबै गर्दा त 12-15वटा कलभर्ट बन्छ अथवा एउटा राम्रै खालको एउटा पिच पनि बन्न सक्छ, अथवा किसानलाई भन्नुहोस् अथवा हात्ती नियन्त्रण, जङ्गली जनावर नियन्त्रण एउटा कुनै पनि प्रोजेक्ट गाउँमा यसले पुरा गर्न सक्छ, पुरा हुन्छ। त्यसले गर्दाखेरि जनता अभावमा छ, समस्यामा छ, गाउँ विकास भएको छैन, अभावमा छ। यो बेलामा गाडी सरर घुमेर यसै हावा नखाउँ, जनताको विकास नै प्रमुख प्राथमिकतामा पर्छ भनेर चाहिँ मैले गाडी नकिन्ने निर्णय गरेँ। र साथीभाइको दबाब अथवा कार्यपालिका भन्नुहोस् अथवा गाउँको साथीले किन हामी अभाव अलिक हिँड्नु समस्या भयो भन्ने पनि छ। र अहिलेसम्म हाम्रो ठोरी गाउँपालिकाले एक दिन पनि कुनै पनि अनुगमन भन्नुहोस्, कुनै पनि कार्यक्रम भन्नुहोस्, चार चक्के गाडी हामीले चढेको छैन। र काठमाडौँ जाँदाखेरिको खर्चहरू पनि हामीले मानौँ यो मेरो प्लेन टिकट, यो मेरो सुमो खर्च भनेर हामीले गरेका छौँ।
काठमाडौँ जाँदाखेरि हामी मोटरसाइकलमा नभए सुमोमा यस्तै हामी जाने, हामी सामान्य रूपमा काम जाने गर्छौँ। हामीले कुनै पनि बिल भरपाई आदि सबै पेस गर्नु गरेका छैनौँ।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, कुराकानीको लागि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ, 8 बजी नै सकेको छ। तपाईँ सुनिदिने, फेसबुक मार्फत हेरिदिने सम्पूर्ण श्रोतालाई, दर्शकलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुरेश आजको लागि कार्यक्रम समय सन्दर्भबाट बिदा माग्छु। हवस् त, नमस्ते।